नमस्ते सबैलाई, म फिटमिन है। अनि आज लगभग 33 दिन पछाडि अनि म टिकटकमा आइरहेको छु है। अनि सबैजनालाई म पहिलो चाहिँ के भन्छु भन्दा thank you so much है। जतिजनाले मेरो लागि प्रे गर्नुभयो अनि जतिजनाले मेरो लागि राम्रो सोचेर चाहिँ हैन फिटमिन आओस् अनि सबैसँग फेरि यसरी नै रमाइलो गरोस्, फेरि यही कुरा गरोस् भनेर जति तपाईँहरूले मेरो लागि सोच्नुभयो, प्रार्थना गरिदिनु भयो, त्यसको लागि मनदेखि नै एकदम धेरै धन्यवाद छ। अनि बाँकी कुरा भनेको म भर्खरै अहिले फर्किरहेको छु घरमा, जुन डिटेन्सन सेन्टरबाट चाहिँ म अहिले आइरहेको छु। त्यही भएर म किन गयो, के को लागि चाहिँ म त्यसरी चाहिँ डिटेन भएँ होइन, अनि कति समय म बस्यो, के भयो, सबै कुरा भन्नको लागि म तपाईँहरूसँग चाहिँ यो सबै मेरो सम्पूर्ण दुःख सुखको कुराहरू, मेरो यो जुन यो बितेको यो 33 दिनको चाहिँ यो बसाइको सबै कुराहरू म सबै कुरा चाहिँ तपाईँहरूसँग सेयर गर्नुको लागि चाहिँ मैले यहाँ जुन एउटा इभेन्ट मैले क्रिएट गरेको छु भोलि जुन 26, भोलि चाहिँ न्युयोर्क टाइम, अमेरिकाको न्युयोर्क टाइम बिहानको 10 बजे अनि नेपालको टाइम चाहिँ बेलुकाको लगभग 8 9:30 बजे या समथिङ कति छ त्यो तपाईँहरूले हेर्नुहोला। अनि रजिस्टर गर्नु अनि मजाले मनको कुराहरू दिल खोलेर तपाईँहरूसँग गरौँला होइन, अनि सबै कुरा साटौँला। किनकि कतिजना दाजुभाइहरू अनि कतिजना मेरो आसमा बस्नुभएको जसलाई चाहिँ मेरो सहारा चाहिएको छु, दाजुभाइ दिदीबहिनीहरू होइन, आमाहरू, कसैसँग मैले बाचा गरेको थियो होला, म तपाईँलाई सहयोग गर्छु के गर्छु भनेर त्यो गर्न नसकेको सबैसँग चाहिँ अधुरो काम फेरि पुरा गर्नको लागि तपाईँहरूको मायाले गर्दा म फेरि ब्याक भएको छु। त्यही भएर भोलिको लागि कुर्नुहोस् अनि सबैजनाले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। Thank you so much सबैलाई। अनि भोलि बिहान भेटौँला ठिक 10 बजे। ल, किन हो र डर लागेको छ र? फिटमिन आयो भनेर डर लागेको छ र? नडर, डराउनु पर्दैन। सबैको हिसाब किताब मजाले हुन्छ कि, नडराउ केटा हो कोही पनि, नडराउ कसै पनि है। मैले यो, तैँले यो, यसले यो, मैले गर्यो, उसले गर्यो, यसले गर्यो, तैँले गर्यो कि मैले गरेँ कि उसले गर्यो कि कसले गर्यो के थाहा, कसलाई के थाहा छ? थाहा छ तिमीलाई? थाहा छ? गोर्खाली हो नि, गोर्खालीको छोरा, गोर्खाको छोरा फर्केर आइसक्यो है। को कोले के के बोलेछ, के गरेको छ होइन, कति भिडियो बनायो, के गर्यो, मेरो बारेमा कस्तो कस्तो बोल्यो होइन, that's okay. Video private नगर ल, भिडियो प्राइभेट गरेर सुख पाउनेवाला छैन। मलाई कसै न कसैले त पठाइहाल्छ, ब्याजको स्याजसहित फिर्ता गर्छ तिमीहरूलाई ल, टेन्सन नगर है। समय आउँछ नि होइन, कर्मा ब्याक भन्दै भन्नेहरूले होइन, खुचिङ मान्नेहरूले, तिमीहरूले यति छिटो यस्तरी मेरो चाहिँ यो के भन्छ नि, यो खुसियाली मनाउनु बहुत गलत भयो क्या। यो ह्याप्पी इन्डिङ भएन नि यस्तो कुराहरू। यति छिटो फुर्किनुहुन्न कि मान्छे क्या, सक्सेस कम साइलेन्ट भन्छ नि, हो त्यस्तो है। त्यही भएर सबैलाई समय आउँदैछ, जवाब सबैको आउँछ है, भालो सबैको आउँछ। त्यही भएर ढुक्क भएर बस, एक एकको जवाब, एक एकको जवाब, face to face baby, just wait.
नमस्ते, म बेल्भियन र यो भिडियो फिटम्यानको लागि। फिटम्यानलाई हामीले छोटै समयमा सबक सिकाउन सकेका छौँ। हामी सबैले फिटम्यानलाई केही कुराहरू सिकाउन सकेका छौँ र हामीले फिटम्यानको भविष्यको लागि केही कुराहरू नबिग्रियोस् भनेर उनको भविष्यको लागि हामीले केही कुराहरू उनले गर्दै आएको गतिविधिहरूलाई हामीले रोक्न सकेका छौँ। र यो जित भनेको हाम्रो चेलीबेटीहरूको, हाम्रो दिदीबहिनीहरूको, हाम्रो आमाहरूको, जसले आवाज उठाउन सक्दैन, जसले सामाजिक सञ्जालमा आएर केही कुराहरू लेख्न सक्दैन, कसैले भन्न सक्दैन, कसैले बोल्न सक्दैन, त्यस्ता व्यक्तिहरूलाई फिटम्यानले विगत 5-6 वर्षदेखि टिकटकमा म टिकटकको राजा हुँ, मैले गर्दै आएको गतिविधि कसैले रोक्न सक्दैन भनेर उनले फोटोहरू उठाएर चरित्र हत्या गर्दै आएका थिए। तर विगत 5-6 वर्षसम्म कसैले पनि रोक्न सकेन। उनी अमेरिकामा बसेर अमेरिकाको एनआरएनले पनि केही गर्न सकेन, अमेरिकामा रहेका त्यहाँका नेपाली समाजले पनि केही गर्न सकेन, विगत दुबई, कतार, मलेसियाबाट पनि केही कुराहरू गर्न सकेन। तर अहिले हामीले आएर एकैचोटि आवाज उठाउँदाखेरि उनी अहिले थला परेका छन्। त्यो नै हाम्रो लागि एउटा पोजिटिभ सन्देश हो। र फिटम्यानलाई म के भन्न चाहन्छु भने अब तपाईँ एउटा सही मार्गमा हिँड्दै हुनुहुन्छ, अहिले तपाईँ सही ट्र्याकमा हिँड्दै हुनुहुन्छ, तपाईँले रियलाइज गरिसक्नु भएको होला। तर अहिले हामीलाई सामाजिक सञ्जाल तातिएको छ। अहिले सामाजिक सञ्जालले फिटम्यानलाई जहाँ भेट्यो त्यहीँ ठोक्ने खालको अभियान पनि मान्छेहरूले विभिन्न देशहरूबाट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चलाइरहनु भएको छ। त्यही कारणले गर्दाखेरि आज फिटम्यान पछाडि हटेको छ।
मेरो उद्देश्य र हाम्रो उद्देश्य के हो भने सामाजिक सञ्जालमा आएर कोही कसैले पनि एउटा चेलीबेटी, एउटा दिदीबहिनीहरूलाई दबाउने, हेप्ने, चरित्रमाथि हत्या गर्ने कसैलाई पनि छुट छैन भनेर बेलबिहानको यो आवाज सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले उठाउनु भएको छ। यो नै तपाईँहरूको लागि जित। आज कोही कसैले पनि सोसियल मिडियामा सामाजिक सञ्जालमा आएर कसैको ओपिनियनप्रति कमेन्ट गर्न सक्छ, खुल्लै रूपमा एउटा पोजिटिभ तरिकाले राख्न सक्छ, तर पहिला सकिरहेको थिएन। त्यो फिटम्यानको दादागिरी, फिटम्यानले गर्दै आएको गतिविधि कसैले पनि रोक्न सकेको थिएन र आज हामी सफल भएका छौँ। आज हामीले यो जित जितेका छौँ र फेरि पनि फिटम्यानलाई अब यस्तो खालको गतिविधि उनले कहिले पनि उनी जिन्दगीमा गर्ने छैन। त्यो तरिकाले हामीले उनलाई सबक सिकाएका छौँ। साथीभाइ, दिदीबहिनी, दाजुभाइहरूले विभिन्न देशहरूबाट आज हरेक हरेक अनलाइन हेरेसमेन्टको केसहरू हालिरहनु भएको छ, नेपालबाट साइबर केसको मुद्दाहरू हालिरहनु भएको छ र अमेरिकामा बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँलाई भनौँ न साइबर केसको मुद्दादेखि लिएर इत्यादि खालको मुद्दाहरू हामीले लगाउनु भएका छ। त्यो नै सबैको लागि जित हो। आज पहिला सबैजना डराउनुहुन्थ्यो, मेरो फोटो आउँछ कि मेरो बुढीको, मेरो श्रीमतीको भनेर सबैजना मान्छे डराउनुहुन्थ्यो भने कतिजना फिटम्यानको कारणले गर्दाखेरि, फिटम्यानको गतिविधिको कारणले गर्दाखेरि आज सामाजिक सञ्जालमा फोटो हालेको हुनाले गर्दाखेरि कतिजनाको डिभोर्स भयो, कतिजना मर्नु नबाच्नु भयो, कतिजनाले गाउँघरतिर आफ्नो टाउको निहुराएर हिँड्नु पर्यो। यो खालको सिचुएसन फिटम्यानले बनाएको थियो। तर अब यो गतिविधि उनले कुनै पनि हालतमा उनले सक्नेवाला छैन। त्यही भएर यो हामी सबै नेपाली दिदीबहिनीहरूको लागि यो एउटा सुखद कुरा हो र फिटम्यानले अबदेखि यस्तो गतिविधि कहिले पनि गर्न सक्ने छैन। र फिटम्यानजीलाई म के भन्न चाहन्छु भन्दाखेरि फिटम्यानजी, अब म तपाईँलाई एउटा सन्देश छ, मात्र एउटा सरी भनेर एउटा सङ्कल्प गर्नुहोला। तपाईँले अनौपचारिक रूपमा तपाईँले यो गेम हारिसक्नु भएको छ र तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि don't judge a book by its cover भन्ने कुरा छ। सुकेको खोलालाई नहेप्नु होला, जति बेला पनि बगाउन सक्छ। त्यही भएर यहाँहरू सम्पूर्ण दुबई, कतार, मलेसियामा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि सलाम छ। तपाईँले आवाज उठाउँदै हुनुहुन्छ, तर एनआरएनए अमेरिकाको होस्, अस्ट्रेलियाको होस्, चाहे दुबई कतारको होस्, कसैले पनि फिटम्यानको विरुद्ध बोल्न सकेको थिएन। फिटम्यानले गर्दाखेरि अमेरिकाको एनआरएनएलाई पनि चलाएको भनौँ न पैसाले गर्दाखेरि हल्लाएको हामीले कुरा थियो। तर आज एनआरएनएले पनि केही काम गर्न नसकेको कुराहरू, दुबई कतारमा रहेका एनआरएनले पनि केही गर्न नसकेको कुराहरू आज हामीले गरेर देखाएका छौँ। आज हामीले गतिले जवाब दिएका छौँ र फिटम्यानलाई यही नै भन्न चाहन्छु, फिटम्यान अमेरिकामा राम्ररी बस्नु, आफ्नो फ्यामिली छ, राम्रोसँग कन्टेन्टहरू बनाउनु होला। कदापि पनि यदि पनि फेरि आउने दिनहरूमा यदि कुनै कसै चेलीबेटीहरूको आवाजलाई दबाउने, कसै कि चेलीबेटीहरूलाई चाहिँ हटाउन दबाउने यस्तो खालको गतिविधिहरू भयो भने हामी फेरि यो त एउटा कास्टिङ मात्र हो, हामीले पुरै फिल्म लिएर आउनेछौँ। अझै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले उनको विरुद्ध धेरै नेपाली दाजुभाइहरू आक्रोश तरिकाले अगाडि बढिरहनु भएको छ। फिटम्यानलाई मेरो यही नै भन्न चाहन्छु। धन्यवाद।
टिकटकमा धेरै गुन्डागर्दी गर्नेहरूलाई कतिलो झापड हो यो केस चाहिँ। फिटमिन सबैले सुन्नु भएको नाम हो होइन, मैले पनि आजभन्दा लास्ट इयर अगस्तमा सुनेको नाम हो, जब उहाँले मेरो बारेमा एउटा भिडियो बनाउनु भएको थियो अनि त्यसपछि मलाई ब्लक गर्नुभएको थियो। सो त्यस पछाडि उहाँले के के पोस्ट गर्नुभयो I don't care, मैले देखेको पनि थिइनँ। तर फ्यु विक्स अगाडि चाहिँ मैले एउटा लाइभ देखेको थिएँ, जुन लाइभमा चाहिँ उहाँलाई गोबर खुवाउँदै गरेको एउटा फोटो राखेर केही मान्छेहरूले चाहिँ उहाँलाई गाली गर्दै एउटा बसेको थियो, एउटा लाइभ बसेको थियो। अनि के रहेछ भनेर हेर्दाखेरि चाहिँ मलाई मेरो नाम पनि मेन्सन भएको थियो, तैँले पनि यो फिटमिनको बारेमा बोल्दिनस् बेस्या, किन बोल्थिस् त बेस्या पनि त्यही जस्तो हो भन्न थाल्छ। सो के भइरहेको थियो होल सिनारियो मलाई थाहा नै थिएन, किनकि म ब्लक थिएँ नि त। त्यस पछाडि चाहिँ अनि मेरो अर्को अकाउन्ट, यो अकाउन्टमा मेरो लाइभ चल्दैन, त्यही भएर मेरो अर्को अकाउन्ट छ। सो के भएको रहेछ भनेर गएर हेर्दाखेरि चाहिँ त्यसपछि यो फिटमिनले चाहिँ कति धेरै मान्छेको बारेमा फोटो राख्दै गाली गलौज गर्ने, बच्चा के लाइक सानो सानो बच्चा, अर्काको पर्सनल इन्फर्मेसन झुटो होस् वा साँचो होस्, कामी बनाएको छ, दमाई बनाएको छ, जातलाई लिएर गाली गरेको छ, विदेशमा बसेकाहरूलाई लिएर होइन। सो त्यस्तो पोइन्ट अफ भ्यू आफ्नो एउटा दिइरहेको रहेछ, बनाइरहेको रहेछ। सो मैले चाहिँ यो कुरालाई पहिला सुरुमा बिग इस्यु बनाउनुभन्दा अगाडि उहाँलाई गएर मेसेज गरेँ, मलाई कन्ट्याक्ट गर्नु अरू मलाई अनब्लक गर्नु न भनेर मैले यहाँ मेसेज गरेँ, but he didn't reply me. त्यस पछाडि हेर्दै जाँदाखेरि चाहिँ सबैतिरबाट सबैजनाले आफूले गर्नुपर्ने जति सबै गरेका रहेछन् होइन। फिटमिनको मात्रै एकजनाले मात्रै गरेको चाहिँ होइन, उसलाई उक्साउने, उसलाई पनि प्रोभोक गर्ने धेरैजना थिए। तर त्यही हो, फिटमिनले आफ्नो लिमिट, आफ्नो बाउन्ड्रिज चाहिँ पार गरेकै हो। बच्चाको फोटो राख्ने, मान्छेको पर्सनल पर्सनल चरित्र हत्या गराएको छ, जात भातलाई लिएर आएर कुरा बनाएको छ, विदेशको कुल्ली बनाएको छ। ए हाम्रो बाउबाजे हाम्रो पुर्खा सबैजना विदेश गएर बल्ल हामीले खाना पाएको हो कि नेपालमा, वास्तवमै भन्नुहुन्छ भने चाहिँ बुझ्नुभयो, सबैजनाको गएको छ अनि we appreciate, त्यो भनेको एकदम ठुलो कुरा हो होइन। एनिवे, सो उहाँले गरेको चाहिँ गलत थियो र उहाँले अब सजाय भन्दाखेरि पनि यो अहिले मैले बुझ्दाखेरि चाहिँ उहाँले त्यो फोटो राखेको भन्दाखेरि पनि उहाँको पहिल्यै पुरानो केसहरू रहेछ, यो असाइलमहरूको के के रहेछ, अनि इमिग्रेसनले किन उहाँको विरुद्ध यति धेरै कम्प्लेन आइरहेको छ भनेर चाहिँ सोधपुछको लागि लिएर गएको रहेछ। अब त्यस पछाडि चाहिँ कोर्ट कचेराको कामहरू सुरु हुन्छ। तर त्यही हो, धेरै पनि मातिनु हुँदैन, धेरै पनि गुन्डागर्दी गर्नु हुँदैन। कतिन्जेल लुक्ने, कतिन्जेल पावरले पुग्छ, कतिन्जेल चाहिँ यत्तिकै टिकटक त हो नि भनेर, टिकटक कहिलेकाहीँ टिकटकले नै ज्यान लिन्छ। टिकटक भनेको धेरै ठुलो कुरा हो र सबैजना जब धेरै मान्छेहरू एकजुट हुन्छ नि, धेरै दुश्मन पनि कमाउनु हुँदैन। जब एकजुट हुन्छ त्यस पछाडि जति नै तपाईँ स्ट्रङ, फिटमिन is king भन्दै जति नारा लाए पनि you will be behind the bars like right now. Be careful है। अरू पनि जतिजना अहिले उफ्रिरहनु भएको छ यो केसलाई लिएर है, बी केयरफुल। हजुरहरूले पनि आफ्नो लिमिट चाहिँ बिर्सिनु भएन। जस्ट because म फेक अकाउन्ट हो, मैले मेरो मुख लुकाएको छु भन्दैमा बच्चाको फोटो राख्ने, मान्छेलाई मारेर रिप लेख्ने कामहरू पनि बन्द गरौँ। तपाईँहरूलाई पनि समात्न धेरै ठुलो कुरा होइन, सबै इन्टरनेटको हातमा छ। यदि केस डिपमा गयो, मान्छेको ज्यानसम्म कुरा पुग्यो भने चाहिँ तपाईँ पानी मुनि गए पनि तपाईँलाई छाड्दैनन्। अहिले नै आफ्नो वाइल्ड बिहेभियरलाई चाहिँ कन्ट्रोल गर्नुहोस् है त।